हेलो नमस्कार साथीहरू, तपाईहरु सबैलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज पनि हामी सधैँ चाहिँ बाइक स्कुटर सम्बन्धी जानकारी दिने क्रममा नयाँ बानेश्वरमा रहेको केटिएम बाइक सोरुममा आएका छौँ। र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ केटिएम कम्पनीका विभिन्न मोडलका बाइकहरू र नयाँ वर्षसँगै केटिएम बाइकको मूल्यमा के कति घटबढ भएर आएको छ, यसको मूल्य कति छ हैन, र यसको फिचर के चेन्ज भएर आएको छ नयाँ बाइकमा, र यसमा यो कम्पनीमा दिने फ्यासिलिटीहरू के के छ त केटिएम बाइक किन्दाखेरि, त्यो सम्पूर्ण कुराहरू डिटेल रूपमा हामीले बुझ्ने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र अब यहाँ हामीसँग एकजना सर हुनुहुन्छ केटिएम बाइकको बारेमा जानकारी दिनको लागि, र हामीले सर्वप्रथम उहाँलाई स्वागत गरौँ।
स्वागत छ सर।
नमस्कार हजुर,
हजुरको शुभ नाम पनि भनिदिनु न।
मेरो नाम उबिन लोहला।
अहिले 2082मा केटिएमका बाइकहरू के कुन कुन मोडलमा एभाइलेबल छन् नेपालमा, त्यो पनि भनिदिनु न।
ए हुन्छ, अहिले हाम्रो केटिएममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू आइसकेको छ। जस्तै तपाईँको 82 सालमा तपाईँको मेरो अगाडि रहेको यो बाइक चाहिँ केटिएम ड्युक 200 हो र तपाईँको केटिएम ड्युक 250 जेन 3 अनि तपाईँको केटिएम ड्युक 390 जेन 3 र एडभेन्चर सिरिजमा चाहिँ हजुरको एडभेन्चर 250 र एडभेन्चर 390 बाइकहरू चाहिँ हाम्रो नेपालमा अभाइलेबल छ।
हुन्छ सर, अब हामीले यो हाम्रो अगाडि ड्युक 200 सिसी देखिरहेका छौँ, यसको बारेमा पनि डिटेल रूपमा जानकारी गराइदिनु न।
अब यो 200 को कुरा गर्नुपर्दा चाहिँ हजुरको युवा जमातमा एकदम लोकप्रिय बाइक मानिन्छ यो हाम्रो केटिएम ड्युक 200। अब बाइकको स्पेसिफिकेसनको कुरा गर्नुपर्दाखेरि हजुरले यो बाइकमा single cylinder liquid cooled DOHC engine पाउनुहुन्छ र यसमा तपाईँको एफआई सिस्टम युज भएको छ। अब टर्कको कुरा गर्नुपर्दाखेरि यो बाइकले तपाईँको 19 newton meter of torque at 10,000 RPM produce गर्छ भने हर्स पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरको 24 PS at 8000 RPM को हर्स पावर यसले प्रड्युस गर्दछ। यो बाइकमा हजुरले 14.5 लिटरको ट्याङ्की पाउन सक्नुहुन्छ र तपाईँको च्यासिसको कुरा गर्नुपर्दाखेरि यो बाइकमा स्प्लिट ट्रेलिस च्यासिस युज भएको छ, जसले गर्दा बाइक चाहिँ एकदम हलुका र स्टेबल पनि हुन्छ। हजुरले फ्रन्टमा अपसाइड डाउन सस्पेन्सन पाउनुहुन्छ र पछाडि मोनोसक प्राप्त गर्नुहुन्छ र यो बाइकमा हजुरले एन्टी एबिएस पनि प्राप्त गर्नु सक्नुहुन्छ, जुनमा चाहिँ हजुर स्विचेबल एबिएस सिस्टम छ। हजुरले पछाडिको एबिएस अफ गरेर चलाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ हजुरले रोड मोड र सुपर मोटो मोड भनेर हामीले त्यसलाई छुट्याएका छौँ। यसमा हजुरले यो डिजिटल मिटर, यो मिटरबाट नै हजुरले पछाडिको एबिएस अफ गरेर तपाईँलाई कुन चाहिँ ब्रेकिङ सिस्टममा सजिलो हुन्छ त्यसमा तपाईँले चलाउन सक्नुहुन्छ।
स्पेसल्ली यो सुपर मोड सिस्टमले चाहिँ कसरी काम गर्छ?
सुपर मोटो मोडमा चाहिँ हजुरले पछाडिको एबिएस यसमा तपाईँको इसियुले अफ गरिदिन्छ, जसको कारणले गर्दाखेरि तपाईँको ब्रेकिङ अलिक झ्यापझ्याप्ती लाग्ने र तपाईँको अगाडिको एबिएस अनै हुने भएको भएर तपाईँको चिप्लिने पनि हुँदैन। तपाईँको प्राय अफरोडिङहरूमा चाहिँ हामीले सुपर मोटो मोडहरू युज गर्छौँ। हजुरले यो बाइकमा सिट हाइट चाहिँ तपाईँको 825 mm को सिट हाइट पाउनुहुन्छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि हजुरको 159 mm को त हजुरले ग्राउन्ड क्लियरेन्स प्राप्त पाउन सक्नुहुन्छ। र अगाडि देख्न सक्नुहुन्छ हजुरले एलइडी हेडलाइट विथ डिआरएल्स प्राप्त गर्न सक्नुहुन्छ। र माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको यो बाइकले तपाईँको नर्मली भ्यालीभित्र चाहिँ तपाईँको 32 देखि 35 सम्म यसले माइलेज दिन्छ र कम्पनी क्लेमको कुरा गर्नु पर्दाखेरि माइलेज चाहिँ हजुरको 41 किलोमिटर पर लिटर भनिएको छ। अब पुरानो ड्युकहरू भन्दा चाहिँ यो किन अपडेटेड छ भनेदेखि चाहिँ हजुरको यसमा स्लिक डिजाइन पाउन सक्नुहुन्छ। तपाईँको माइलेज र हिटिङ इस्यु जुन थियो त्यसलाई यसले कोपअप गरेको छ। पहिलाभन्दा तपाईँको कार्बन इमिसन पनि कम छ यसमा। कलरको कुरा गर्नु पर्दाखेरि हजुरले इलेक्ट्रोनिक ओरेन्ज र सिल्भर मेटालिक म्याट हजुरले प्राप्त गर्न सक्नुहुन्छ। र प्राइसको कुरा गर्नु पर्दाखेरि हजुरले यो पाउन सक्नुहुन्छ मात्र 5,79,900 रुपियाँमा। भर्खरै हामीले ड्युक 200 को बारे कुराहरू बुझ्यौँ र अहिले मेरो अगाडि रहेको चाहिँ यो केटिएम ड्युक 390 जेनेरेसन 3 हो। यसको अब कुरा गर्नु पर्दाखेरि 400 सेगमेन्टमा तपाईँको one of the fastest bike रहेको छ। अब यसको फिचर्सको कुरा गर्नु पर्दाखेरि हजुरले यो बाइकमा one of the most powerful engine प्राप्त गर्न सक्नुहुन्छ, सिङ्गल सिलिन्डर एसओएचसी सेटअपमा, LC4C सेटअपमा र तपाईँको यसमा सिङ्गल ओभरहेड क्यामसाफ्ट युज हुने भएको कारणले गर्दाखेरि ड्युरेबल र कस्ट मेन्टेनेन्समा पनि तपाईँको एकदम सानो खर्च आउँछ। अब तपाईँको अगाडि र पछाडि यसमा हजुरले एबिएस प्राप्त गर्न सक्नुहुन्छ भने अगाडिको सस्पेन्सन र पछाडिको सस्पेन्सन दुवैमा तपाईँको एडजस्टेबल सस्पेन्सन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कम्प्रेसन र रिबाउन्ड 5-5 क्लिक्स हुन्छ यसमा। र अब तपाईँको फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नु पर्दाखेरि हजुरले 15 liters of fuel tank capacity पाउनुहुन्छ। पहिला चाहिँ हजुरको 13.5 लिटर पाउनुहुन्थ्यो भने अहिले तपाईँको 15 लिटर्समा अपग्रेड भएको छ। इन्जिनको कुरा गरिहालेँ अघि नै मैले र पावर इन्जिनको कुरा गर्नु पर्दाखेरि हजुरको 39 न्युटन मिटर अफ टर्क यसले प्रड्युस गर्छ भने हर्स पावरको कुरा गर्नु पर्दाखेरि हजुरको 46 PS at 9500 RPM को यसले हर्स पावर जेनेरेट गर्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ हजुरले साइड माउन्टेड सस्पेन्सन प्राप्त गर्न सक्नुहुन्छ र यो सस्पेन्सन चाहिँ सिधै तपाईँको बनाना स्विङ आर्ममा कनेक्टेड छ, जुन चाहिँले चाहिँ हजुरलाई कर्नरहरूमा र हाई स्पिडमा एकदम स्टेबिलिटी प्रोभाइड गर्छ। यो बाइकमा हजुरको तीन प्रकारका मोडहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ स्ट्रिट, ट्र्याक र रेन मोड रहेको छ। अब तपाईँको स्ट्रिट, अब नर्मली भ्यालीभित्र चलाउँदै हुनुहुन्छ भने हजुरको स्ट्रिट मोडमा चलाउँदा बेस्ट हुन्छ र यदि अफरोडिङतिर जाँदै हुनुहुन्छ अथवा पानी परेको बेला हो भने तपाईँले रेन मोड युज गर्न सक्नुहुन्छ र यदि ट्र्याकहरूमा यदि चलाउँदै हुनुहुन्छ भने हजुरले ट्र्याक मोडमा राखेर पनि चलाउन सक्नुहुन्छ, जसमा चाहिँ हजुरले लन्च कन्ट्रोल पनि पाउन सक्नुहुन्छ 3 टाइम एट अ रो। अब एडिसनल फिचर्सको कुरा गर्नु पर्दाखेरि हजुरले यसमा क्विक सिफ्टर प्लस प्राप्त गर्न सक्नुहुन्छ र साथसाथै यसमा हजुरले म्यानुअल ट्र्याक्सन कन्ट्रोल पनि प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँले हजुरको बाइक चिप्लिनबाट रोक्दछ। फ्रन्टमा हजुरले 110/70 को मेटजेलर स्पोर्टेक M5 tyre प्राप्त गर्न सक्नुहुन्छ र पछाडि पनि हजुरले 150/60 को मेटजेलर स्पोर्टेक M5 tyre प्राप्त गर्न सक्नुहुन्छ। हेडलाइटको कुरा गर्नु पर्दाखेरि हजुरको अगाडि एलइडी विथ डिआरएल्स हेडलाइट प्राप्त गर्न सक्नुहुन्छ र टिएफटी डिस्प्ले पनि प्राप्त गर्न सक्नुहुन्छ। 9,19,900 रुपियाँ पर्ने यो बाइकको कलर भेरिएन्टको कुरा गर्नु पर्दाखेरि हजुरको इलेक्ट्रोनिक ओरेन्ज र ब्लू मेटालिक म्याटमा प्राप्त गर्न सक्नुहुन्छ। अब एकचोटि यो पावरफुल बाइकको एकचोटि हजुरले एक्जस्ट नोट पनि एकचोटि सुन्नुहोला। भर्खरै हामीले KTM Duke 390 generation 3 को बारेमा कुरा गऱ्यौँ, जुन चाहिँ नेकेड स्पोर्ट्समा रहेको थियो भने अहिले मेरो अगाडि रहेको चाहिँ KTM Adventure 390 रहेको छ, जुन चाहिँ नेपालको जस्तोसुकै बाटो अथवा हिमाल तराई पहाड जुनसुकै बाटोमा पनि युज हुने र बेस्ट पर्फर्मेन्स दिने बाइक रहेको छ। अब फिचर्सको कुरा गर्नु पर्दाखेरि यसमा हजुरले एबिएस प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको म्यानुअल ट्र्याक्सन कन्ट्रोल, क्विक सिफ्टरहरू प्राप्त गर्न सक्नुहुन्छ र चार्जिङ पोर्टको लागि भनेर यहाँनिर हजुरलाई एउटा चार्जिङ पोर्टको पनि व्यवस्था गरिएको छ। अब इन्जिनको स्पेसिफिकेसनको बारे कुरा गर्नु पर्दाखेरि यसमा हजुरले single cylinder liquid cool DOHC engine प्राप्त गर्न सक्नुहुन्छ र यसमा तपाईँको एफआई सिस्टम युज भएको छ। अब पावर फिगरको कुरा गर्नु पर्दाखेरि हजुरको 39 न्युटन मिटर अफ टर्क र 43 PS को पावर, पिक पावर यसले जेनेरेट गर्छ। सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि हजुरले अगाडि अपसाइड डाउन सस्पेन्सन प्राप्त गर्न सक्नुहुन्छ भने पछाडि हजुरले मोनोसक प्राप्त गर्न सक्नुहुन्छ र हेडलाइटको कुरा गर्नु पर्दाखेरि हजुरको एलइडी हेडलाइट विथ डिआरएल प्राप्त गर्न सक्नुहुन्छ र यसमा हजुरले टिएफटी डिस्प्ले पनि प्राप्त गर्न सक्नुहुन्छ, जुनमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ फिचर्सहरूको बारे हजुरले इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। अब एडभेन्चर बाइक भएको कारणले गर्दाखेरि चाहिँ यसमा हजुरले सेमी डट टायर प्राप्त गर्न सक्नुहुन्छ र साइजको कुरा गर्नु पर्दाखेरि हजुरको अगाडिको चाहिँ हजुरको साइज 100/90 को छ भने पछाडि चाहिँ हजुरको 130/80 को टायर साइज प्राप्त गर्न सक्नुहुन्छ। अब एडभेन्चर बाइक भएको कारणले गर्दाखेरि अब long to long distance travel गर्दै हुनुहुन्छ भने यदि तपाईँ चार्जिङको लागि हजुरले यसमा चार्जिङ पोर्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। यो बाइकमा हजुरले 14.5 लिटरको फ्युल ट्याङ्क क्यापासिटी प्राप्त गर्न सक्नुहुन्छ र माइलेजको कुरा गर्नु पर्दाखेरि हजुरले 23 to 25 kilometer per लिटरको माइलेज यसले प्रोभाइड गर्छ। यो बाइक हजुरले तिनवटा कलरमा प्राप्त गर्न सक्नुहुन्छ, एउटा हजुरको सिल्भर मेटालिक म्याट, अर्को हजुरको सेरामिक व्हाइट र ब्ल्याकमा पनि प्राप्त गर्न सक्नुहुन्छ। अब एडभेन्चर सिरिजमा हामीले यो 390 र हजुरले 250 एडभेन्चर पनि प्राप्त गर्न सक्नुहुन्छ र प्राइसको कुरा गर्नु पर्दाखेरि 250 एडभेन्चरको चाहिँ तपाईँको 7,29,900 छ भने हजुरको एडभेन्चर 390 को प्राइसको कुरा गर्नु पर्दाखेरि 9,79,900 रहेको छ। अब कलर भेरिएन्टको कुरा गर्नु पर्दाखेरि एडभेन्चर 250मा चाहिँ हजुरले सिल्भर मेटालिक म्याट र एटलान्टिक ब्लू प्राप्त गर्न सक्नुहुन्छ भने एडभेन्चर 390मा चाहिँ हजुरको सिल्भर मेटालिक म्याट र तपाईँको सेरामिक व्हाइट पनि प्राप्त गर्न सक्नुहुन्छ। अब हाम्रो केटिएमको एडभेन्चर 390 र एडभेन्चर 250मा त्यस्तो खासै केही डिफ्रेन्स त छैन। अब डिफ्रेन्स कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको 250मा हजुरले हेलोजिन हेडलाइट प्राप्त गर्न सक्नुहुन्छ भने हाम्रो एडभेन्चर 390मा चाहिँ एलइडी हेडलाइट विथ डिआरएल्स तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको 250मा चाहिँ तपाईँको ब्ल्याक एन्ड व्हाइटको टिएफटी डिस्प्ले प्राप्त गर्न सक्नुहुन्छ भने हाम्रो यो 390मा चाहिँ हजुरको टिएफटी डिस्प्ले तर कलरमा प्राप्त गर्न सक्नुहुन्छ। नेपालमा अभाइलेबल भएका केटिएमका सबै बाइकको बारे हामीले तपाईँलाई इन्फर्मेसन दिइसकेका छौँ र यदि तपाईँ यो बाइक खरिद गर्न चाहनुहुन्छ भने कृपया केटिएम बानेश्वर भिजिट गर्नुहोला। हाम्रोमा क्यास एक्सचेन्ज फाइनेन्सको पनि सुविधा रहेको छ। यदि हजुर फाइनेन्स गर्न चाहनुहुन्छ भने 50% अथवा 40% डाउन पेमेन्ट गरेर पनि हजुरले फाइनेन्स गरेर बाइक लान सक्नुहुन्छ र एक्सचेन्ज गर्न चाहनुहुन्छ भने 15,000 एक्स्ट्रा भ्यालुएसन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जुनैसुकै बाइक पनि लिएर आएर तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्छ। यदि for more information please visit KTM showroom Baneshwar and follow them in socials. Thank you.